वर्कसप बसेदेखि नै रमाइलो लागिरहेको छ नि, जुन टिमअप छ त्यो टिमअप चाहिँ एकदम रमाइलो लागिरहेको छ।
शुभ मुहुर्त।
सबैजना एभ्री वान टिमअपै रमाइलो लागिरहेको छ।
ओके, यता
होइन, अब आज जस्ट सुरुवात त भइरहेछ होइन। हामीले अफिसियल रूपमा अनाउन्समेन्ट भइसकेको थिएन। तपाईँहरूमा यसरी हामी भेटेर हाम्रो फिल्मको अनाउन्समेन्ट भएको थिएन। त्यो हिसाबले यसलाई एउटा अनाउन्समेन्ट शुभ मुहुर्तको हिसाबमा लिइदिनु भयो भने राम्रो हुन्छ। अब बाँकी त भर्खर त सुरुवात भएको छ, हेरौँ न होइन, राम्रै हुन्छ होला।
एउटा कलाकार भइसके पछाडि चाहिँ तपाईँको जतिवटा प्रोजेक्ट गर्यो त्यतिवटा प्रोजेक्टमा चाहिँ सिक्दै जाने हो क्या, लर्निङ फेज हो नि त हाम्रो भनेको त। अनि हरेक प्रोजेक्टबाट कति कुराहरू लर्न गरिन्छ कि, धेरै कुराहरू सिकिन्छ। जस्तो म यो प्रोजेक्ट गरेर अर्को प्रोजेक्ट जोइन हुन्छु भने पनि त्यहाँ डिरेक्टरबाट मैले अझै कुराहरू सिक्न पाउँछु।
होइन, परिवर्तन भन्ने कुरा एउटा कुरा के भने उहाँहरूको साथ र सपोर्ट सधैँ भइरहेको हो। अब त्यो बिचमा सिनेमा कम भएको हो होइन, अब सिनेमा अलिकति पेसिङ बढिरहेछ। उहाँहरूको माया यथावत छ, यति नै रहिरहोस् भन्ने चाहिँ मेरो कामना हो। त्यो विस छ, सधैँ पुरा पनि हुन्छ होला सायद, I guess आजको दिनसम्म पुरा भइरहेछ।
के अरे अहिले आएर अब उहाँसँग काम गर्नु पाउँदा चाहिँ एकदमै खुसी फिल भएछ। सेम गोज फर अञ्जना पनि, दुईजनासँगै जस्तो फर्स्ट टाइम स्क्रिन सेयर गरिरहेको हो नि त, अनि त्यो छुट्टै एक्साइटमेन्ट चाहिँ छ, सो राम्रै नै हुन्छ।
अन्जनाजीको पनि। अहिले हामी महाभोजको शुभ मुहुर्तमा छौँ र हामी डिरेक्टर साहबबाट नै सुरुवात गर्न चाहन्छौँ। महाभोज दाइ, महाभोज नामै महाभोज छ अनि महाकलाकारहरू पनि महा हुनुहुन्छ। कस्तो भइरहेछ, कस्तो हुन्छ जस्तो छ अब?
होइन, अब आज जस्ट सुरुवात त भइरहेछ होइन। हामीले अफिसियल रूपमा अनाउन्समेन्ट भइसकेको थिएन। तपाईँहरूमा यसरी हामी भेटेर हाम्रो फिल्मको अनाउन्समेन्ट भएको थिएन। त्यो हिसाबले यसलाई एउटा अनाउन्समेन्ट शुभ मुहुर्तको हिसाबमा लिइदिनु भयो भने राम्रो हुन्छ। अब बाँकी त भर्खर त सुरुवात भएको छ, हेरौँ न होइन, राम्रै हुन्छ होला।
ओके, खगेन्द्र दाइ के भइरहेछ?
हजुर,
सबैजनालाई छोटो मिठो कुरा। महाभोज।
एकदमै खुसी लागिरहेछ। दिनेशजीसँग पहिलोचोटि काम गर्दैछु मैले।
ए हजुर,
जति पनि वर्कसपका दिनहरू बिताइयो, बडो रमाइलोसँग बिताइयो, राम्रो स्टोरी बनाएको छ। जस यो सामाजिक कथामा चाहिँ काम गर्न पाउँदा बडो खुसी लागेको छ। मेरो फेरि साथीहरूसँग फेरि रियुनियन हुँदैछ होइन।
त्यही त।
हामीले अब त्यो सुटिङको दौरानमा पनि बडो अच्छे दिन बिताउँछौँ। त्यही हो, thank you.
दाइ, तपाईँले चाहिँ जीवनमा महाभोज खाएको भनेको जस्तो याद छ कि छैन? कस्तो महाभोज खानु भएको छ जीवनमा?
अघि खाइयो नि, लड्डु थियो अनि थुप्रै खायो, अघि खायो।
होइन भनेको मतलब गाउँतिर भोज भनिन्छ नि होइन, त्यो भोज चाहिँ तपाईँले कसरी खानु भएको छ? मतलब गाउँमा सुकुलमा गुन्द्रीमा बसेर खाएको भोजहरू।
यस्तै हातले मुछेर आनन्दले।
आर्यन दाइ, महाभोजको के छ जीवनमा एक्सपिरियन्स तपाईँलाई?
हजुर, मसँग भोजको
यो फिल्म भन्दा बाहेक के, यो फिल्ममा त छँदैछ, यो फिल्म भन्दा बाहेक चाहिँ तपाईँको
अभियसली अब यो टाइम फेजसम्म पुगियो, यो उमेरसम्म पुग्यो भने चाहिँ महाभोजहरू धेरै खाएरै आइयो होला।
हजुर हजुर,
रमाइलो पार्ट हो। अब सिनेमा पनि रमाइलो बनोस्।
यो सिनेमामा तपाईँलाई अहिले नैदेखि नै रमाइलो लागेको कुरा के छ? के कुरा अहिलेदेखि रमाइलो लागिरहेछ तपाईँलाई आज शुभ मुहुर्त?
अब हामी वर्कसप बसेदेखि नै रमाइलो लागिरहेको छ नि, जुन टिमअप छ त्यो टिमअप चाहिँ एकदम रमाइलो लागिरहेको छ। सबैजना एभ्री वान टिमअपै रमाइलो लागिरहेको छ।
ओके, यता के भन्ने भन्ने भइसक्यो, आफै यहाँ अल्झिसके। यता मल्लिकाजी, कस्तो भइरहेछ महाभोज? अब चाहिँ मल्लिकाजी महाभोज खाएर चाहिँ अलिक के अरे मोटा होइन, नबढी हुँदैन।
मोटाउने हो।
अब होइन, रमाइलो भइरहेछ आज। अब यस्तो मजाले विधिसँग पूजा गरियो होइन, अनि त्यो गरेर खुसी पनि लागिरहेछ मनमा। अब हामी मन्दिरमा बसेर यसरी बोलिरहेको छौँ, अनि त्यही हो, एकदमै एक्साइटेड छु। अनि अब हामी एकदमै एउटा ब्युटिफुल ठाउँमा गएर सुट गर्दैछौँ, सो पक्कै पनि त्यहाँको बसाइ र खुवाइले अलिकति जिउ पनि लाग्ला।
गौमाजी, तपाईँलाई चाहिँ जीवनमा महाभोज भन्ने सुन्ने बित्तिकै के दिमागमा आइहाल्यो?
महाभोज भन्ने बित्तिकै चाहिँ अब एकदम खत्रै के होला होइन, किनभने होइन घाँस बाँस कपास हुन्छ नि त, सो एकदम त्यस्तो लागिरहेको थियो।
हजुर,
तर मेन चाहिँ मलाई दिनेश दाईसँग एकदमै काम गर्ने रहर थियो। तर दिनेश दाईसँग काम गर्ने त्यो यात्रामा चाहिँ अझ आर्यन दाई, खगेन दाई, दाई दाईसँग काम गर्नु पाइरहेको छु होइन। हाम्रो अञ्जना मल्लिकासँग काम गर्नु पाउँदा चाहिँ एकदमै ग्रेटफुल।
म्याम, हजुरलाई चाहिँ महाभोज नाम सुन्ने बित्तिकै दिमागमा के कुरा आएको थियो?
अब महाभोज भन्दा साथै पक्कै पनि दिनेश डाइरेक्टर साहबले त अब समाजमा घटेका घटनाहरू, वास्तविक जीवनका कुराहरू राख्नुहुन्छ है, र उहाँसँग मेरो दोस्रो चलचित्र हो।
कस्तो एक्सप्रेस छ यताउता यो सहकार्य।